आज हामीसँग लोक तथा दोहोरी गायक कमल सिंह झाँक्री मगर हुनुहुन्छ। नमस्कार कमलजी।
नमस्कार।
सुसेलीमा हार्दिकतापूर्वक स्वागत छ यहाँलाई।
धन्यवाद। सम्पूर्ण श्रोतालाई मेरो सांगीतिक अभिवादन टक्राउन चाहन्छु। एकदमै खुसी लागेको छ मेरा श्रोता माझ म यसरी बोलिरहन पाउँदा।
यहाँलाई खुसी लाग्दा सुन्ने मित्रलाई पनि उस्तै मजा आइरह्यो होला। आज कमलजीसँग भेट्न पाउँदा यहाँका धेरै कुरा आज सुनिने भए। अरू बेसै छ, ठिकठाक हुनुहुन्थ्यो?
हजुर, ठिक छु म।
यहाँको घर ठेगाना कहाँ हो?
मेरो गुल्मी जिल्लाको मदाने गाउँपालिका, पहिला बाँचकटेरी गाविस थियो, अहिले चाहिँ मदाने गाउँपालिका भएको छ, गुल्मी जिल्ला।
कति नम्बर वडा?
अहिले 2 भएको छ, पहिला 8 थियो।
अनि काठमाडौँमा हामीले भेटिएका छौँ।
हजुर, एकदमै।
पहिलेदेखि बसिआउनु भएको छ कि कोही काम विशेषले?
मेरो बसाइ करिब 3-4 वर्षदेखि यही नै छ।
काठमाडौँ नै छ।
हजुर।
गुल्मी छोडेर काठमाडौँ किन भनेर सोध्यो भने जवाब के छ यहाँलाई?
म यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने क्रममा नै हो। यही क्षेत्रलाई अगाडि बढाउँ, साङ्गीतिक क्षेत्रमा केही गरौँ भन्ने हिसाबले चाहिँ बस्या हो, आएको हो।
जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, एकदम हाँसीमुख यहाँको देख्न पाछौँ। यो भेटघाट नै रमाइलो जस्तो लाग्ने। सायद यहाँले जुन उद्देश्यले काठमाडौँ आउनु भएको छ त्यो उद्देश्य पुरा भइआयो होला र यहाँ नियमित बसिरहनु भएको छ नि।
हुनसक्छ।
बाल्यकाल कस्तो थियो कमलजी तपाईँको? यहाँले गुल्मी मदाने भन्नुभयो।
हजुर।
गुल्मीका त्यस्ता सर्जक स्रष्टाहरू हामीले भेटिआएका छौँ, स्थानीयदेखि राष्ट्रिय तहसम्म पनि, चाहे लेख्ने कुरामा लेखकीय क्षेत्रमा होस्, गायनमा होस् या अभिनयमा होस् या नेपालको प्रशासनिक क्षेत्रमा पनि गुल्मीको एकदम राम्रो उपस्थिति छ। त्यस हेतु मैले सोधे, यहाँको चाहिँ कस्तो थियो गुल्मीको, अलिकति प्रकृति पनि चित्रित होस्।
एकदमै। अब गुल्मी धेरै दृष्टिकोणले माथि नै छ जस्तो मलाई लाग्छ। हजुरले भनिसक्नुभयो विभिन्न क्षेत्रहरू, ती क्षेत्रमा पक्कै पनि माथि छ नै। अनि अब यो मेरो साङ्गीतिक क्षेत्रमा पनि अगाडि नै छ। जोसिलो भन्नुभयो, अब जोसिलो छु जस्तो केही चाहिँ मलाई पनि लाग्दछ होइन, यो एक्सप्रेसनले पनि होला जस्तो लाग्छ। अनि म चाहिँ सानैदेखि गीत सङ्गीत रुचाउँथेँ, गाउने गर्थेँ। बाल्यकालमै गीत सङ्गीतमै रमाइलो गर्दै गर्दै अनि अध्ययन गर्दै बित्यो भनौँ।
पढ्दै, गीत गाउँदै।
हजुर।
गीत चाहिँ खालि हामीले तपाईँका गीत सुन्या चाहिँ लोकदोहोरीहरू, लोकगीतहरू छन्, तिनी मात्रै हुन् कि त्योभन्दा बाहेकका अरू विधाका गीत पनि गाउनुहुन्थ्यो?
छैन, मैले लोकदोहोरी नै हो।
लोकदोहोरी र लोकगीतहरू नै।
हजुर।
यहाँको बाल्यकालको रुचि जुन गुल्मीको मलिलो माटो, त्यहाँको त्यो प्रकृतिले सिँगारिएको बडा सुन्दर धरतीमा यहाँ जन्मिनुभयो, त्यहाँ हुर्किनुभयो, तपाईँको बालककालको रुचि नै म पछि चाहिँ कमल सिंह झाँक्री गायक नै हुन्छु भन्ने थियो?
एकदमै 100% त्यही नै थियो।
त्यो रुचि पुरा भएको छ
जस्तो लाग्छ।
पुरा भइहाल्छ।
हजुर।
गायनमा, गीत लेखनमा प्रवेशका त्यस्ता चरणहरू छन्, के के कुराले चाहिँ यहाँलाई म गीतै गाउनु पर्दछ, मैले गीतै लेख्नुपर्छ, त्यो रुचि हुन्छ नि, आकर्षणका विषयहरू पनि, जस्तो मान्छेलाई फुल मनपर्ने वासनाले, रङ्गले हुन्छ होइन, त्यस्तै हिमाल मनपर्ने त्यहाँको स्वच्छन्द सफा त्यसको चाहिँ नि सेतोपनले होला जो चाँदी झैँ चल्किन्छ, आकर्षणका पक्षहरू हुन्छन्।
हो, अब सङ्गीत मलाई लाग्छ हरेक व्यक्तिमा कुनै पनि किसिमका, चाहे हिन्दी होस्, चाहे अङ्ग्रेजी होस्, चाहे अब लोकदोहोरी होस्, नभएर अरू आधुनिक होस्, पप होस्, कुनै पनि किसिमको अब यो सङ्गीत होइन गुन्जिरहेको छ जस्तो लाग्छ। अब सङ्गीतले मानिसलाई अब एक किसिमको दुःख पनि मेटाउने काम गर्दछ जस्तो लाग्छ मलाई। त्यो भएर मेरो पनि अब सानैदेखिको एउटा सोच भयो, त्यो चाहिँ अब सङ्गीत एउटा राम्रो लाग्यो मलाई होइन, एकदमै भित्रैदेखि नै सङ्गीतमा केही गर्नुपर्छ, सङ्गीतले नै मान्छेलाई अब विभिन्न किसिमको मनोरञ्जन पनि दिन्छ होइन, अब पीडालाई पनि भुलाउँछ होइन, अनि यस्ता विभिन्न किसिमका कारणले गर्दाखेरि म चाहिँ लागेँ।
तपाईँ घर अथवा घर छिमेकमा, साथी सङ्गतिमा, तपाईँ पढ्ने विद्यालयमा त्यस्ता साङ्गीतिक कार्यक्रमहरू, उत्सवहरू हुने गर्दथे?
गर्दथे, हजुर।
अहिले पनि हुने गर्दछन्।
हजुर, हो।
त्यसले नै तपाईलाई प्रेरित बनायो।
हो, त्यो पनि हो एउटा पक्ष।
गीतले रुवाउँछ पनि, हँसाउँछ पनि। यहाँको त्यही खासमा गीत गाउने रुचि, सङ्गीत कर्ममा चाहिँ लाग्ने रुचि, गीतका तिनै सबल पक्ष त्यसले गराइदियो।
हजुर, हजुर। हजुर। हजुर।
गाउनु मात्रै हुन्छ मात्रै होइन, लेख्नु पनि हुन्छ। वाद्यवादन पनि हो तपाईँको?
वाद्यवादन विधा होइन, तर मैले बजाउने काम पनि अब केही चाहिँ गर्छु भन्नाले त्यति अब सक्षम छैन होला जस्तो लाग्छ मलाई। आवश्यक परेको खण्डमा काम चलाउने चाहिँ गर्छु म।
कमलजीले के के बजाउनुहुन्छ?
मैले मादल बजाउँछु, हार्मोनियम बजाउँछु, योहरू चाहिँ रुचि छ, बजाउँछु पनि।
मादल, हार्मोनियम, उस्तै पर्यो भने फुक्ने बाजा, बाँसुरी, मुरली?
बाँसुरी बजाउन बजाउँछु, तर त्यति त्यो प्रखर चाहिँ म छैन बाँसुरीमा।
भन्छन् कमलजी, जस्तो नेपालको मौलिक पक्षलाई, मौलिकतालाई हेर्ने बुझ्ने हो भने नेपालको गाउँमै जानुपर्दछ।
हजुर।
जहाँ गाईगोठ हुन्छन्, चाहिने बेडी खर्कहरू हुन्छन्, जहाँ बेसी हुन्छ, लेक हुन्छ, जहाँ त्यही खेती किसानी रैथाने पेसा चलिआएका छन्, त्यहीँ बाँचेका छन् मौलिकताका पक्षहरू।
हजुर। एकदम।
तपाईँको गाउँ पनि ती कुराले अछुतो रहने भएन।
हजुर।
आज चाहिँ त्यो यहाँले भने जस्ता साङ्गीतिक अनुष्ठानहरू, त्यस्ता वाद्यवादनहरू, गायनहरू गाउँघरमा कतिको हुने गर्छन्?
गाउँघरमा सबभन्दा धेरै त बाँसुरी, मादल है, यो चाहिँ बढी नै छ। पहिला पहिला पनि म जे होस् गाउँमा हुँदाखेरि एसएलसी दिनुभन्दा अगाडि मैले बाँसुरी लिने गर्थेँ कि अब यताउता बोक्ने गर्थेँ अनि बजाउने प्रयत्न गर्थेँ।
लिने भने बोक्ने गर्नुहुन्थ्यो?
त्यति राम्रो चाहिँ थिएन बाँसुरीमा मेरो, होइन, तापनि कोसिस चाहिँ गर्थेँ। जे होस् गाउँघरमा मादल र बाँसुरीहरू धेरै पाइन्छ, मैले देख्ने हजुर।
गर्दछु। अहिले पनि? पहिला पनि, अहिले पनि?
अहिले पनि, अझै पनि छ। अनि अर्को कुरा सारङ्गी पनि त्यति बेला थियो, अब अहिले पनि छ जस्तो लाग्छ मलाई।
बज्छन्, बजाइन्छ।
बजाइन्छ।
अचेल लोकगीतहरू सङ्कलनबाट सिर्जनातिर पुगेका छन्। यहाँले पनि धेरै सिर्जनाहरू गर्नुभएको छ। गीत चाहिँ कति लेख्नुभयो?
गीत मैले 5-6 वटा जति लेखेको छु।
5-6 वटा जति लेख्नुभयो। सबै लोकगीतै हुन्, सबै दोहोरी नै हुन्?
हो, एकदमै दोहोरी नै हो।
त्यो गीत रेकर्ड पनि भएका छन्?
रेकर्ड भएका छन्, हजुर। हो।
झन्डै आधा दर्जन जति तपाईँका रेकर्ड भएका गीतहरू हामीसँग छन्। ती गीत त सुसेलीमा, सुसेलीका बसाइहरूमा हामीले प्रसार गर्ने गरेका छौँ। कति रेडियो सुन्ने साथीलाई याद छ अथवा नै छैन भने हामी फेरि पनि प्रसारण गर्नेछौँ। आज चाहिँ कमलजीलाई सुसेलीमा यसरी भेट हुँदा मैले किन यो रेकर्डको गीत बजाइरहँ, यहाँबाटै एकाध गीतहरू गाउन लगाएर सुनाउने पनि रहर छ। मेरो रहर पुरा हुन्छ आज?
हुन्छ।
त्यसो भए सुरुमा कुन गीत गाइदिनुहुन्छ? यहाँले गाएका सबै गीतहरू प्रेम प्रणय पिरतीका त्यस्ता पुष्पथुङ्गाहरू छन्, जसले सबैलाई एकपटक प्रेमको चाहिँ नि फुलबारीमा पुर्याइदिन्छ, भनेको पिरतीको त्यो एउटा बन्धन छ नि, त्यसलाई यस्तो कसिलो बनाइदिन्छ। अघि तपाईँले भने जस्तो गीतले त मान्छेलाई, रुइरहेको मान्छेलाई हँसाउँछ पनि, त्यसै गरी मनोभाव छुने गीतहरू छन्।
हँसाउने गीत पनि छ, नचाउने गीत पनि छ, अनि रुवाउने गीत पनि छ। हजुरलाई अब कुन किसिमको?
हँसाउने गीत।
ल, ठिक छ।
रुवाउने गीत हामी पछि सुन्छौँ।
हजुर। यसभन्दा अगाडि करिब 1 वर्ष अगाडि आएको थियो ए पूर्वेली नानी। यो गीत चाहिँ सायद बजेको पनि छ जस्तो लाग्छ मलाई। यो गीत नै गाउँछु।
यसको पृष्ठभूमि केही छ? जस्तो ए पूर्वेली नानी, तपाईँ लगभग नेपालको पश्चिम क्षेत्रको गुल्मी भनेपछि हामी सरसर्ती त पश्चिम नेपाल हो भन्छौँ, होइन?
हजुर।
ए पूर्वेली नानी गाउनुभयो, केही त्यो बनाउनु भयो त्यो गीत?
यो गीतलाई मैले पूर्वदेखि पश्चिमसम्म समेट्ने तरिकाले, होइन, पूर्वको नानी पश्चिमतिर, अब यस्तो हुन्छ, यसमा चाहिँ महिला पूर्वको हुन्छ, पुरुष चाहिँ पश्चिमको, होइन?
बिचमा भेट हुन्छ।
हजुर, भेट हुन्छ। अनि अब त्यसमा ती बीच, होइन, एउटा सामिप्यता हुन्छ, होइन, माया बढ्छ। अनि त्यो क्रममा पूर्वकी नानीलाई पश्चिमको मान्छेले, होइन, पश्चिमको पुरुषले पश्चिमतिर लान्छु तिमीलाई, मन पर्यो, यो किसिमको चाहिँ दृष्टिकोण त्यहाँ
एउटा उमेर पुगेका जवान तरुण तन्नेरी बीचको यो भेट हो र त्यही भेटमा भएको आकस्मिक संवाद।
एकदमै।
त्यसो भए सुनौँ त।
हुन्छ। उमेर बढ्यो जवानी ढल्कियो, ढल्केको मन तिमीमै पल्कियो, ए पूर्वेली नानी, ए पूर्वेली नानी, पश्चिम मेरो घर हो, तिमी साह्रै मन पर्यो जाने कि नजानी। जवानी ढल्कियो, ढल्केको मन तिमीमै पल्कियो, ए पूर्वेली नानी, ए पूर्वेली नानी, पश्चिम मेरो घर हो, तिमी साह्रै मन पर्यो जाने कि नजानी। ओइ ए पूर्वेली नानी, पश्चिम मेरो घर हो, तिमी साह्रै मन पर्यो जाने कि नजानी।
ए पूर्वेली नानी पश्चिम मेरो घर हो, तिमी साह्रै मन पर्यो जाने कि नजाने। यहाँले यो प्रत्यक्ष ताजा आफ्नो स्वर, आफ्नो कण्ठ सुनाइदिनु भयो। तपाईँको लगायत यो गीतमा चाहिँ नि हाम्रो कृष्ण परियारको स्वर छ, होइन? कृष्ण परियार र तपाईँ बीचको यो दोहोरी संवाद छ। तपाईँ आफैले लय र शब्द संयोजन गर्नुभएको होइन त यो गीतमा?
हो, एकदमै, मैले नै हो।
यस्ता किसिमका दोहोरी प्रशस्त गाउनुभयो। रेकर्ड भएका गीत कति छन् तपाईँसँग?
मसँग 6-7 वटा छन्।
सातवटा रेकर्ड छन्। यी सबै गीतहरू तपाईँले आफैले लेखेको?
मैले पाँचवटा गीत मैले लेखेको छु, दुईवटा अरूले लेखेको गाएको छु।
तपाईँले भन्नुभयो नि, बालापनमा मेरो गीत गाउने रुचि थियो, त्यो रुचि बढ्नुमा त्यहाँको सरसङ्गत, त्यहाँका साङ्गीतिक सांस्कृतिक अनुष्ठानहरू प्रभावकारी बने, तिनैको प्रभावमा म परेँ। आज तपाईँका गीत रेकर्ड पनि भएका छन्, एउटा मात्रै होइन, पाँच सातवटा गीतहरू रेकर्ड भए, अरू लेखेर पनि राख्नुभयो होला। एउटा सर्जकले, स्रष्टाले धेरै कुरा सिर्जना गरिराखेका हुन्छ, ती कतिले जीवन पाउँछन्, कतिले पाउँदैनन्, आफ्नो ठाउँमा रह्यो। गीत रेकर्ड गर्नुभन्दा अघि र पछि चाहिँ के चाहिँ परिवर्तन हुँदो रहेछ?
परिवर्तन अब स्वर नै परिवर्तन हुन्छ जस्तो लाग्छ। त्योभन्दा अगाडि अलिकति डरको महसुस हुन्छ गीत रेकर्ड गर्नुभन्दा अगाडि। त्यो पहिलो गीत रेकर्ड गर्दाखेरिको मेरो चाहिँ, मेरो त्यस्तो भएको थियो मेरो मनमा।
हजुर।
अलिकति डर लागिरहेको थियो, अब रेकर्डिङ स्टुडियो कस्तो हुँदो रहेछ, त्यो पनि कौतूहलता थियो त्यसमा पनि।
हजुर।
अनि अब गीत कस्तो बन्ने हो, होइन, कुन किसिमको बन्ने हो, अब गीत अब तिम्रो स्वर राम्रो भएन भन्नुहुने हो कि अब रेकर्डिस्टले, त्यो पनि एउटा थियो, होइन, डर नै थियो। अनि अब गाइसकेपछि मलाई पहिलो गीतले एकदमै आनन्द चाहिँ बनायो, किन भन्दा म पहिलो दिन नै छिरेँ स्टुडियोमा, फर्कन चाहिँ परेन, पहिलो गीतमै।
रेकर्ड हुन सक्यो?
हुन सक्यो।
काठमाडौँमै रेकर्ड गर्नुभयो?
हजुर, काठमाडौँमै रेकर्ड गरेको हो, अलङ्कारमा गरेको हो, अलङ्कार स्टुडियो अनामनगरमा। अनि अब जे होस् छोटो समयमै रेकर्ड भयो, त्यति लामो समय पनि लागेन र सक्सेस पनि भयो, त्यसमा चाहिँ आनन्द लाग्यो।
पहिलो गीत चाहिँ कुन हो?
अर्को जुनी।
अर्को जुनी।
हजुर।
यो पनि दोहोरी नै हो?
दोहोरी हो यो पनि, यसमा पनि कृष्ण परियारले नै।
कति वर्ष अगाडिको?
यो 2069 साल।
69 सालमा भनेपछि हामी अहिले कुरा गरिरहेको साल 74, अनि 5 वर्ष अगाडि।
5 वर्ष अगाडि
रेकर्ड गर्नुभयो। रेकर्ड गरेपछि मेरो जीवनको एउटा ठुलो उद्देश्य पुरा गरेँ जस्तो लाग्यो कि नै?
एकदमै, त्यो त लाग्यो नै। मैले सानैदेखि त्यो एउटा एकदमै भित्रदेखिको सोच के थियो भन्दा, अरू जे जे गरे पनि, जुनसुकै क्षेत्रमा लागे पनि एउटा गीत मैले जसरी भए पनि गाउनै पर्छ भन्ने त्यो मेरो सानैदेखिको बच्चापनकै धोको थियो। त्यो चाहिँ पुरा भयो। त्यसपछि बिस्तारै अझै गाउनुपर्छ त्यो किसिमको चाहिँ अब श्रोता दर्शकले पनि मलाई हौसला प्रदान गर्नुभयो।
एउटा गीत कम्तीमा रेकर्ड गर्नुपर्दछ भन्ने सोच थियो।
हजुर।
एउटा रेकर्ड भयो, एउटाबाट दुईटा भए, दुईटाबाट चारवटा भए।
हजुर।
अब गुणात्मक ढङ्गले तपाईँका गीतहरू बढ्दैछन्।
हजुर।
त्यो प्रथम बाजी तपाईँले आफ्नो स्वरलाई रेकर्ड गराउनुभयो।
हजुर, हजुर।
त्यो खुसीको सम्झनामा त्यही गीत अलिकति याद छ?
याद छ, त्यो गीत गाउँछु म। अर्को जुनी ल्याउन देऊ मलाई, कि त तिम्रो मुटुमै सजाउला, नै भने विष पिउन देऊ मलाई।
यसैगरी स्त्री पुरुष बीचको संवाद हो, त्यो पनि प्रेमको गीत।
प्रेमको।
यिनै र यस्तै गीतहरू रेकर्ड गराउनुभएका गायक कमल सिंह झाँक्री मगर आज हामीसँग हुनुहुन्छ। गुल्मी मदाने 5 उहाँको स्थायी घर र अहिले काठमाडौँमा गीत गाउनकै हेतु उहाँ बस्नुभएको छ र हामीले आज सुसेलीमा संयोगले उहाँलाई पाएका छौँ। एउटा तन्नेरी जोस र जाँगर कमलजीमा छ भने गीत गाउनुको अलावा आफै गीत लेख्ने भनेको आफै लोकगीत सिर्जना गर्ने, बनाउने र आफै रेकर्ड गर्ने उहाँको बानी सायद धेरैमा नहुन सक्छ। कमलजी, कस्ता कस्ता कार्यक्रमहरूमा गीत गाउनु भएको छ? अक्सर अब यहाँले गीत रेकर्ड गर्नुभन्दा अगाडि पनि यहाँले पढ्ने विद्यालयमा गाउनुभयो होला, त्यसदेखि लिएर गाउँघरमा हुने सानातिना सामाजिक कार्यक्रमहरूमा गाउनुभयो होला। त्योदेखि बाहेक अन्त कहाँ कहाँ यसरी आफ्नो स्वर सुनाउने मौका पाउनु भएको छ?
गाउन यो मेला महोत्सवमा चाहिँ धेरै गाएको छु।
एक किसिम एकहोरो ढङ्गले तपाईँ सङ्गीतमा, लोक सङ्गीतमा चाहिँ नि लाग्नुभयो।
हजुर।
अब आफ्नो सन्तानप्रति, सन्तानबाट बाआमाले, अरू परिवारका सदस्य, अभिभावकहरूले भनौँ न, विभिन्न किसिमका आशा राखेका हुन्छन्। तपाईँको चाहना र तपाईँको घर परिवारको चाहना चाहिँ मिलेको कि मिलेको छैन?
अहिले चाहिँ मिलेको जस्तो लाग्छ मलाई।
पहिला नमिले?
पहिला नमिलेको, पहिला चाहिँ नमिलेको।
तपाईँ के होस् भन्ने रुचि उहाँहरूको?
उहाँहरूको रुचि कि सरकारी जागिर खाओस् छोरोले, अब स्वास्थ्य क्षेत्रमा लागोस् छोरो भन्ने एकदमै त्यो रुचि है। अनि अब हुन त उहाँको रुचिलाई पनि मैले केही समय चाहिँ होइन, त्यसलाई पनि त्यतातिर पनि हेरेको थिएँ।
साँच्ची के गर्नुभयो?
त्यति बेला मैले एसएलसी पछि सी.एम.ए. कोर्स पढे हो। त्यसपछि 2-2.5 वर्ष, 2.5 वर्ष जति भनौँ, साढे 2 वर्ष स्वास्थ्य क्षेत्रमै कार्यरत पनि थिएँ।
त्यो कोर्स पनि सम्पन्न गर्नुभयो?
सम्पन्न गरेँ।
तपाईँलाई अहिले औषधिको उपचारको ज्ञान पनि छ?
केही हदसम्म।
काम पनि गर्नुभयो?
एकदमै।
सरकारी कि गैर सरकारी?
गैर सरकारी।
अनि छोड्नुभयो?
छोडेँ।
किन?
अब उद्देश्य यही थियो त, सङ्गीत क्षेत्र।
ए, त्यो चाहिँ तपाईँको परिवारको लागि जबरजस्त तपाईँ त्यता जानुभएको थियो अनि त्यसबेला त तपाईँको घर परिवार, बुवा आमाहरू त रिसाउने भयो होला नि, आफ्नो छोराले यत्रो हैरानी गरेर खाएको जागिर, त्यसरी सिकेको सिप छोडेर गीत गाउन गयो।
भनौँ। हजुर यस्तो छ, मैले उहाँकै लागि भनेर त्यो गरे हो, नै भने म एसएलसी पछि नै यो क्षेत्रमा लाग्थेँ होला, साङ्गीतिक क्षेत्रमा लाग्थेँ होला। तर उहाँको चाहना पुरा गर्नको निम्ति नै स्वास्थ्य क्षेत्र अँगालेँ केही समय। अब मलाई त्यो स्वास्थ्य क्षेत्रमा लाग्नुभन्दा अगाडि नै थियो यो लोकसङ्गीतमा केही गर्छु, केही गर्नुपर्छ भन्ने, त्यो जुन मान्छेको भित्रैदेखि मनले चाहेको चाहना हुँदो रहेछ। अब त्यो चाहिँ मलाई जसरी भए पनि, जति बेला अथवा केही समयपछि भए पनि गर्न चाहिँ गर्छु भन्ने थियो।
भित्र अन्तर्हृदयले चाहेको कुरा मान्छेले एक न दिन कसै न कसै गरी पुरा गर्दछ। र तपाईँले पनि अन्त जहाँ गए नि म अन्तिममा गएर चाहिँ गायनमै प्रवेश गर्छु भन्ने सोच थियो।
सोच थियो।
त्यो सोच अनुसार तपाईँ आउनु पनि भयो। तर आउँदा कतिका चुनौतीहरू सामना गर्नु पर्यो, अप्ठ्याराहरू कस्ता हुँदा रहेछन्? यो कुरा तपाईँको सुनाउनु पाए अरू साथीहरूलाई पनि सजिलो हुन्थ्यो होला।
हजुर, चुनौती त धेरै आए आउन चाहिँ। पहिलो गीत रेकर्ड गर्नुभन्दा अगाडिको होइन मेरो स्थिति, अब त्यहाँनिर पनि धेरै सङ्घर्ष गरियो होइन। पहिलोपटक काठमाडौँ आएर रेकर्ड गरेर जाँदाखेरि त्यो बिचमा पनि अब धेरै आए चुनौतीहरू, धेरै दुःख कष्टहरू पनि परे।
भौतिक चुनौती कि आर्थिक चुनौती बढी आउने?
त्यसमा आर्थिक पनि केही हदसम्म, भौतिक पनि थियो। पहिलोपटक कहिल्यै पनि काठमाडौँ नछिरेको मान्छे पहिलोपटक आउँदाखेरि सायद मलाई मात्र नभएर जो कोहीलाई पनि चुनौतीहरू आउँछन् जस्तो लाग्छ मलाई। जे चुनौती धेरै आए।
मनले चाहेपछि त्यो जसरी पनि गरिँदो रहेछ।
हजुर।
अनि अहिले चाहिँ अघि नै तपाईँले भन्नुभयो नि, पहिला नमिलेको अहिले चाहिँ परिवारको चाहना र मेरो चाहना मिलेको भनेको तपाईँको कामबाट अहिले घरमा सबै खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनुहुन्छ।
के कमाइ भएको भएर, के आर्जन भएको भएर?
उहाँले मैले गरेको यो सङ्गीत क्षेत्रमा गरेको केही हदसम्म प्रगति भएर हो जस्तो लाग्छ मलाई। किन भन्दा अब बुवा आमालाई पनि कमलको बुवा, कमलको आमा भन्दाखेरि चाहिँ केही खुसी लाग्यो जस्तो लाग्छ मलाई।
पहिला फल्नाको छोरा, फल्नाको भाइ, दाइ, अब त्यसरी चिन्नुहुन्थ्यो।
हजुर,
अहिले चाहिँ तपाईँको नामबाट गाउँमा आफ्ना बुवा आमाहरूलाई चिनाउने हुनुभयो।
एउटा त्यो चाहिँ त्यही कारणले पनि भएको छ जस्तो लाग्छ। अर्को कुरा के छ भन्दा अब छोरोले सङ्गीत क्षेत्रमा प्रवेश गर्यो, स्वास्थ्य क्षेत्रबाट एकदमै, अब यो त बिल्कुलै फरक क्षेत्र भयो दुईवटा, होइन? स्वास्थ्य क्षेत्रबाट सङ्गीत क्षेत्रमा छिर्यो, होइन, प्रवेश गर्यो। अनि अब यसले सङ्गीत क्षेत्र नछोड्ने नै भयो जस्तो लाग्यो होला, त्यो पनि एउटा चाहिँ लाग्यो जस्तो लाग्छ मलाई। अनि त्यो पनि हो। अर्को कुरा अब त्यही मैले भनिहालेँ अघि नै।
तपाईँ भनेपछि तपाईँको परिवारमा कुलदीपक, कुलको बत्ती जस्तो सबैलाई चिनाइदिने, देखाइदिने भइआउनुभयो। एउटा कुरा चाहिँ मलाई पनि जसरी म जिज्ञासु भएको छु तपाईँको विषयमा, अरूको पनि त्यही खालको जिज्ञासा हुन सक्दछ, सोधिहालौँ।
हजुर।
दुईटा पेसालाई सँगसँगै लान सकिन्न थियो भनेको तपाईँले स्वास्थ्य क्षेत्रमा जागिर खाएर त्यो सिपलाई, त्यो चाहिँ नि तपाईँको कर्मलाई जारी राखेर पनि गर्न सकिन्न थियो भनेको पुरै पेसा छोडेरै सङ्गीतमै होमिनु पर्थ्यो होला कि नै?
त्यो हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो। अब यो अहिले पनि ममा यो क्वेसन, यो प्रश्न चाहिँ आउँछ, होइन? अब धेरै मेरो निकटतम साथीहरूले पनि गर्नुहुन्छ, आफन्तजनले पनि गर्नुहुन्छ, यो पनि त यो गर्दा पनि हुन्थ्यो होला नि भनेर भन्नुहुन्छ। तर मलाई के भयो भन्दा गर्नुपर्छ, एउटै क्षेत्रमा राम्रो गर्नुपर्छ, धेरै राम्रो गर्नलाई एउटै क्षेत्र नै अँगाल्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, होइन? अब त्यो भएर अहिले चाहिँ चटक्कै नै छोडेको छु।
अब तपाईँको अहिलेको जम्मै काम लोकसङ्गीत सम्बन्धी।
हजुर।
कतिको व्यस्त रहनुहुन्छ?
मेरो व्यस्तता मध्यम छ, अब एकदमै व्यस्त पनि छैन र अब व्यस्त नभएको पनि होइन फेरि।
अहिले भन्दा चाहिँ तपाईँको यो गायन, लोकगीत लेख्ने, बनाउने, वाद्यवादन गर्ने पेसा बन्न गएको त्यसो भए?
हजुर, हजुर।
मुख्य पेसा।
पेसा नै त्यस्तो लाग्छ मलाई।
पेसा भनेपछि पेसामा सँगै जोडिएर पैसो हुन्छ भन्ने हुन्छ।
हो, पैसो एकदमै। अब सबैले
पेसामा कति पैसो आर्जन छ त अहिले?
यो चाहिँ प्रश्न सबैले उठाउने प्रश्नै यही हो, होइन? अब सङ्गीत क्षेत्रलाई अहिले पैसा, सङ्गीत क्षेत्रमा पैसो छैन भन्ने त कमै छ भन्ने एकदमै धेरै हुनुहुन्छ, होइन साथीहरू। हुन त अब श्रोतालाई पनि धेरै थाहा छ पनि यो कुरा। अब पहिलाको सङ्गीत क्षेत्र र अहिलेको सङ्गीत क्षेत्रमा धेरै फरक छ। अब फेरि त्यसो त सबै गायक गायिकालाई त्यो पनि नभन्दा हुन्छ, होइन? अहिले अब विभिन्न किसिमका त्यो आम्दानी गर्ने बाटाहरू पनि छन् छन त, तर सबैलाई चाहिँ हात परेको छैन। अब पैसा कमाइको कुरा त अब त्यति मैले गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ए, कतिले भन्नुहुन्छ मेरो उद्देश्य पैसा कमाउने होइन, गीत गाउने हो, हाम्रा लुकेका भाकाहरू, ती विषय वस्तुहरू चाहिँ गीतमा लिएर आउने हो, पैसा प्रधान होइन भन्नुहुन्छ। यहाँको पनि त्यस्तै?
त्यही हो मेरो।
काम प्रधान, सिर्जना प्रधान, गीत प्रधान।
सिर्जना प्रधान, हजुर।
सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
अहिलेसम्म, हजुर।
पछि पनि रहोस्, हाम्रो त शुभकामना।
सायद।
अब यहाँ जसरी आफ्नो अहिले पनि हामीले जुन तपाईँको बाआमाको घर परिवारको रुचिको कुरा गर्यौँ, स्वास्थ्य क्षेत्रमा लाग्न पढ्न धेरै मान्छेलाई चुनौती जस्तो छ, अप्ठ्यारो विषय, त्यहाँ पुगेको मान्छे छोडेर सङ्गीतमा आउनु भएको छ, कति त्यहाँ पुग्नलाई मरिहत्ते गरिरहनु भएको छ, दुइटै काम। न त फेरि तपाईँले अहिले गरेका काम पनि कम चुनौतीको भएन। गीत रेकर्ड गर्नु, बजारमा आउनु, तपाईँ गीत मान्छेले सुनिदिनु, सबैले चिनिदिनु, त्यो पनि एउटा सफलता भयो। त्यो सँगै अर्थोपार्जनको लागि, सामाजिक हितको लागि स्वास्थ्य क्षेत्र पनि पर्याप्त नै थियो। दुइटै क्षेत्रमा आउनु सामान्य छैन, तर तपाईँले स्वास्थ्य क्षेत्र छोडेर सङ्गीत पेसालाई अपनाउनु भएको छ। यहाँले भन्नुभयो मैले त्यसलाई पेसाकै रूपमा सबै समय लगानी गरेको छु। खैर, अर्थोपार्जन अहिले नभए पनि पछि प्रसङ्गले हुन सक्ला, त्यसलाई पनि पर्खिरहनु भएको छ। र अहिले चाहिँ हर कुराले तपाईँ सन्तुष्ट हुनुहुन्छ, सन्तोकमा हुनुहुन्छ।
हजुर, हजुर।
तर दैनिक चलाउनु गाह्रो छ, त्यो पनि राजधानी काठमाडौँमा बसेर भन्ने पनि छ। कसरी व्यवस्थापन हुन्छ त?
अहिलेसम्म भएको छ, होइन? अब आगामी दिनमा नि होला।
ईश्वरले तँ आँट म पुर्याउँछु भन्छन् रे।
भन्नुहुन्छ नि त, हो।
त्यही भएर कमलजी आँटिलो हुनुहुन्छ, आँट्नु भएको छ।
हजुर।
आँट्या चिताए काम पुगोस्, होइन? बुवा आमा उतै गुल्मीमै हुनुहुन्छ?
गुल्मीमै हुनुहुन्छ।
मैले सोध्न भुलेको, बुवाको आमाको कुरा गरियो, नाम के हो?
बुबाको नाम वैकुण्ठ बहादुर झाँक्री मगर।
आमाको?
अनि आमाको विष्णु कुमारी।
विष्णु कुमारी र वैकुण्ठ बहादुर झाँक्रीको सन्तान कमल सिंह झाँक्रीसँग हामी कुराकानीमा छौँ। यस्तो असल सन्तान प्राप्त गर्ने बुवा आमालाई बधाई छ। यहाँहरूको सन्तानले यति ठुलो उन्नति गर्न सक्नु भएको छ। सुसेलीबाट हामी सम्झिन्छौँ र बुवा आमालाई नमस्कार पनि छ। र धेरै उद्देश्य होलान्, त्यसबारे हामी कुरा पक्कै गर्नेछौँ। तपाईँको एउटा गीत पछिल्लो समय हामीले भेट्या, लाजै नभा नकटी।
हजुर, हजुर।
तपाईँको स्वरमा र देवी घरतीको स्वरमा चाहिँ हामीले सुनाएका थियौँ, सुनेका थियौँ।
एकदमै।
त्यो गीतको अलिकति छोटो अंश सुनौँ।
हे छोटो लाउँछे दोहोरी गाउँछे अझै बन्छे ठुली, छोटो लाउँछे दोहोरी गाउँछे अझै बन्छे ठुली, सहर पसेपछि त हजुर ओइ आफ्नै औकात भुली, लाजै नभा नकटी, अहिले घुम्ने कुर्ची पहिले चाहिन्थ्यो चकटी, लाजै नभा नकटी, अहिले घुम्ने कुर्ची पहिले चाहिन्थ्यो चकटी, लाजै नभा नकटी।
कस्तो गीत यो?
यो चाहिँ रोइला गीत।
रोइला गीत। अनि यसरी गाली नै गर्नु पर्थ्यो र?
गाली गर्नुपर्ने जस्तै अब अहिलेको यो माहौल, अहिलेको जुन सामाजिक क्रियाकलाप, अब सामाजिक यथार्थलाई मैले चाहिँ प्रस्तुत गरेँ।
समाजमा जे देखिन्छ त्यही कुरा गीतबाट आउँदछ। अहिले हामी संस्कृतिलाई असंस्कृत बन्ने बनाउनेतिर पनि कहिलेकाहीँ गएका हौँ कि भन्ने जस्तो लाग्दछ। त्यसकारण यहाँले देखेको त्यही भड्किलो जिन्दगी, त्यही हाम्रो मौलिकतालाई भुलेको परिवेशलाई दोहोरीको रूपमा गीतमा उतार्नुभयो, जहाँ न पुरुष कम छन् न महिला कम छन्, एकले अर्कालाई, उसको चाहिँ नि कमजोर पक्षलाई गीतमा प्रस्तुत गरिदिएको छ।
एकदमै प्रतिस्पर्धा छ महिला र पुरुषको बिचमा।
जो समाजमा छ त्यही कुरो गीतमा आउने, होइन?
एकदमै।
दर्पण नै हो, त्यही कमलजीले टिप्नु भएको छ। सुसेली संवाद जारी छ। हामीसँग लोक तथा दोहोरी गायक कमल सिंह झाँक्री मगर हुनुहुन्छ। कति गीत सिर्जना गर्नुभएको छ?
पाँचवटा सिर्जना गरेको छु। त्यो चाहिँ हो, रेकर्ड भइसकेको, गाइसकेको।
त्यो त गाइसकेका
अब त्यो बाहेकका सिर्जना अब रेकर्ड हुन बाँकी चाहिँ लगभग पाँच सातवटै छन् जस्तो लाग्छ मलाई चाहिँ।
यो पाँच छवटा चाहिँ स्वराङ्कन भए, स्वराङ्कन हुन बाँकी अरू पाँच सातवटै छन्। ती पनि दोहोरी नै हुन्?
दोहोरी नै हुन्।
कमलजी, सबैको आफ्नो व्याख्या विवेचना हुन्छ, आफ्नो भोगाई अनुभूतिहरू हुन्छ।
हजुर।
तपाईँलाई कसैले लोकगीत भने के हो भनेर भन्यो भने कस्तो जवाफ छ?
लोकगीत भन्ने बित्तिकै बिल्कुलै लोक दोहोरी भन्दा फरक हो, होइन? लोकगीत चाहिँ एउटा एकल गीतलाई हामी सम्झन्छौँ, होइन? एक हिसाब। अब अनि अब समग्रमा लोकलयमा आधारित गीतलाई चाहिँ लोकगीत भन्दछौँ हामी चाहिँ। मैले त्यसरी बुझेको छु, लोकलयमा भएको गीत चाहिँ लोकगीत हो।
लोकको बान्की, त्यसको स्वाद गीतमा आउनु पर्यो।
लोकपन चाहिँ आउनु पर्यो।
तपाईँको गीतमा नि लोकपन आएका छन्?
लोकपन आएका छन् जस्तो लाग्छ।
सङ्कलित पनि हुन् कि यहाँले लेखेका गीत हुन् सबै?
लेखेका गीत नै हुन्।
आफूले बनाएका?
हजुर, बनाएका।
स्थानीय मौलिकतालाई सम्झेर, त्यहीँको आनीबानीलाई हेरेर गीत बनाएको।
हजुर, एकदमै हजुर।
अघिदेखि मैले कता कताबाट यो विषय छोएँ पनि होला, तपाईँले भन्नु पनि भयो होला।
हजुर।
हालको लोकसङ्गीतको बजार, नेपाली लोकसङ्गीतको बजार है, लोकसङ्गीत त संसारभरि हुन्छ।
हजुर, हजुर।
नेपाली लोकसङ्गीतको बजार कस्तो छ?
यो बजार हो, यसको प्रश्न मैले अलिकति अगाडि पनि दिएको जस्तो मलाई लाग्छ, होइन? पहिलाको भन्दा भिन्न छ। पहिला जुन किसिमको थियो, सिआरबिटीबाट आम्दानी हुन्थ्यो, पिआरबिटीबाट आम्दानी हुन्थ्यो, त्योभन्दा अगाडि सिडीहरूबाट हुन्थ्यो, होइन?
क्यासेटै बेचेर।
हजुर, क्यासेट बेचेर धेरै अग्रज गायक गायिकाले राम्रो प्रगति गर्नुभयो, होइन? त्यो अब हजुर हामीलाई थाहा छ, हाम्रा श्रोतालाई पनि थाहा छ। तर अहिले चाहिँ अब त्यो तिनवटै, अब सिडी त छँदै छैन, होइन? अब त्यो जाँदै जाँदैन, बनाउनै छाड्यौँ हामीले, होइन? बनाउनुहुन्न नै। अनि अब सिआरबिटी, पिआरबिटी पनि पहिलाको तुलनामा एकदमै न्यून छ, त्यसबाट पनि त्यति प्रगति भएको देखिँदैन। अनि अब हाल एउटा युट्युब भन्ने अब धेरैको भनाइ छ, यो युट्युबबाट पनि मसिनो रकम आउँछ धेरै, एकदमै। अब राम्रो आउने भनेको विभिन्न मेला महोत्सव, स्टेज कार्यक्रमबाट अलि मोटो रकम आउने हो। अब यसमा चाहिँ केही व्यक्तिहरू, केही अब चर्चित गायक गायिकाहरूले आम्दानीको स्रोत चाहिँ एउटा त्यो स्टेज कार्यक्रमबाट छ,
अरू छैन।
अरू त मैले भनिसकेँ।
यो चाहिँ निराशाको बजार तपाईको यो प्रस्तुतिले त्यो देखाउँछ, भोगाइले।
भनौँ एकदमै। हजुर हजुर।
त्यसो भए समय, पैसा, क्षमता सबै लगानी हुन्छ एउटा गीत गाउनु, रेकर्ड गर्नु, लेख्नेदेखि लिएर बनाउनेदेखि लिएर गीत बाजा भन्ने समूह हो, त्यहाँ समूह चाहिन्छ, त्यत्रो समूहको त्यो लगानी, कमाइ के त?
त्यही त, अब यो प्रश्न हजुर, धेरैको प्रश्न यही छ लोक संगीतमा, नेपाली लोक संगीतमा, हैन?
आउने के?
अब धेरैले यो प्रश्न गर्नुहुन्छ, अब यो प्रश्न गर्ने ठाउँ पनि छ नै, हैन? अब धेरैले चिन्ता गर्नुभएको छ यो विषयमा। मेरो पनि चिन्ता त्यही हो, हजुरको पनि त्यही छ, त्यही भएर त्यही चिन्ताले सोध्नु भएको छ क्वेसन, हैन? अब त्यो भएर भोलिको दिनमा अब केही हुन्छ होला जस्तो मलाई लाग्छ।
समयसँगै बदलिएर आउला,
बदलिएर आउला, समयअनुसार चल्न पनि सक्नु पर्ला।
कर्म गर फलको आशा नगर भनेर गीताले भन्छ। त्यस्तै कर्म चाहिँ हामी काम गर्दै जाउँ, भोलि केही न केही होला।
हजुर, होला।
फेरि लोक संगीत हाम्रो मातृ संगीत हो, यसमा मातृत्व भाव छ।
हजुर, हजुर।
अब जन्मभूमिको लागि, जन्म दिने आमाको लागि त हामीले फेरि सबै कुरालाई पैसासँग पनि जोडिरहनु नहुने हुँदैन।
हजुर, हजुर हजुर।
तथापि फेरि पनि हाम्रा व्यक्तिगत जिन्दगीहरू छन्, आशा अपेक्षाहरू, आवश्यकताहरू छन्, तिनलाई न्यूनतम परिपूर्ति गर्न नि फेरि पनि पैसा आउँछ। त्यसकारण त्यसको पनि चाँजो पाँजो होला नै।
हजुर।
भोलि चाहिँ कस्तो देख्नुहुन्छ यो सङ्केतहरू भन्छन् नि?
अब सङ्केत छ, भोलि केही होला जस्तो मलाई लाग्छ। किन भन्दा अब अहिले जुन यो रोयल्टीको कुरा अब सायद हजुरलाई पनि थाहा छ, लगायत अब हाम्रो यी श्रोतालाई पनि केही श्रोतालाई थाहा छ जस्तो लाग्छ। रोयल्टीको विषयमा पनि रोयल्टी सङ्कलन गर्ने एउटा संस्था छ, हैन? अब उसको पनि योगदान राम्रै होला जस्तो लाग्छ अहिलेको त्यो यो क्रियाकलाप हेर्दाखेरि, हैन? विभिन्न रेडियोबाटदेखि लिएर तपाईँको त्यो हुन्छ नि यातायातबाट, विभिन्न कार्यक्रमबाट रोयल्टी उठाउने भन्ने कुरा पनि भइरहेछ। अब त्यो हिसाबले गर्दाखेरि पनि भोलिको दिनमा चाहिँ के हुन्छ कि जस्तो लाग्छ। अर्को कुरा यो प्रस्तुत समाज नेपाल भन्ने छ, उसबाट पनि केही अपेक्षा छ हामी सबैको, प्रयासहरू भइरहेको छ।
ए प्रयासहरू भइरहेका छन्,
अब त्यो भएर भोलिको दिनमा केही भन्नाले राम्रै होला जस्तो मलाई लाग्छ।
भनेपछि आशा गरौँ, हैन, यहाँहरूले जो देखे भएका कुरा न व्यक्त गर्नुभएको छ, त्यो हेर्दाखेरि भोलि आजको भन्दा नेपाली लोक सङ्गीतको बजार सकारात्मक बनेको, आशावादी चाहिँ नि बन्न सकिन्छ त्यो यहाँको कुराले, यहाँको देखेका ती सङ्केतहरूले चाहिँ।
हजुर, हजुर हजुर।
गीत गाउन हुन त गाउने हिसाबले भन्ने हो भने नेपाली हामी अधिकांश गायकै हौला, किनभने गीत गाउन रुचि सबैलाई लाग्छ।
हजुर हजुर।
अब औपचारिक रूपमा गायक गायिका बन्न सक्ने नसक्ने चाहिँ आफ्ना खुबीका कुरा भए, तर यो क्षेत्रमा आउन नचाहने सायद को होला र? सबैलाई चाहना हुन्छ। अप्ठ्यारा के के छन् त्यस्तो इच्छुकलाई यहाँको सुझाव?
अप्ठ्यारा त धेरै आउँदा रहेछन्, होइन? आउन चाहिँ हो, हजुरले भनिसक्नुभयो। अब सबभन्दा त आफ्नो अब एउटा गर्न सक्ने क्षमता, होइन, अब त्यो हुनु पर्यो। अब त्यसपछि बिचमा अब सिर्जना, होइन, गाउन सक्ने क्षमता भएर मात्र भएन, होइन, सिर्जना पनि चिन्न सक्नु पर्यो। धेरै हुनुहुन्छ अब सिर्जना गर्ने व्यक्तिहरू, कसले राम्रा गर्नुभएको छ, होइन, कसका गीत चाहिँ श्रोताले रुचाउनु भएको छ,
त्यो जाँचपास गर्न सक्ने क्षमता पनि चाहियो,
त्यो पनि चाहियो, होइन? अब त्यो पनि चाहियो। अनि अर्को कुरा आर्थिकमा पनि, आर्थिक पक्षमा पनि सबल हुनु पर्यो।
आर्थिक, भौतिक, नैतिक, मानसिक, हरेक हिसाबले सबल भयो भने मात्रै गीत रेकर्ड गर्न सकिँदो रहेछ, नै त सकिन्न, गाह्रो छ,
सबै हिसाबले अलि गाह्रो पर्ला।
अघि तपाईँले अलिकति कुरा भन्नुभयो, यो अहिले चाहिँ हामी युट्युबको भरमा पर्न थालेका छौँ।
हजुर।
त्यहाँ पनि जोडिन सक्ला। इन्टरनेट अहिले व्यापक छ, अधिकांशको पहुँचमा पुग्यो।
हजुर हजुर।
यसले लोक सङ्गीतलाई धेर लाभ दियो कि धेर हानि गर्यो? यो बारेमा के बोल्न चाहनुहुन्छ?
यसको अब फाइदाको पाटो पनि छ, हैन? अब यो सबैलाई थाहा छ पनि, हैन? फाइदा पनि छ, बेफाइदा पनि छ। अब धेरै सुन्न पाउनु भएको छ, हेर्न पाउनु भएको छ, हैन?
फाइदा भएन कसै भनौँ।
हजुर, कसै भनौँ। अनि अब गायक गायिका अनि सर्जकलाई केही हानि पनि छ जस्तो लाग्छ मलाई।
त्यो हानिको बारेमा अहिले फ्याट्टै के भनिहाल्नु, हैन?
अब यो हानिको बारेमा धेरै नभनौँ कि, तर छ हानि।
बुझ्नेलाई इसारा काफी छ।
हजुर।
गुणस्तरको हिसाबले, लोकगीतको गुणस्तर बढ्दै गएको, प्लस हुँदै गएको, 1बाट 2, 2बाट 3 हुँदै गएको छ कि छैन?
हजुर, यसो छ, यसमा चाहिँ गुणस्तर त अब पहिलाको र अहिलेको त एकदमै फरक छ हेर्नु, हैन? अब बढ्दै भन्दा पनि कहिलेकाहीँ त घट्दै गएको हो कि जस्तो पनि आफै एक्लै सोच्दाखेरि मैले यो गीत चाहिँ बजारमा आइरहँदा त्यस्तो लाग्छ। किन भन्दा अब यो लोकगीत भनेर, लोकदोहोरी भनेर जुन गाइएको छ, हैन, अहिले पछिल्लो समयमा पहिलाको भन्दा एकदम फरक छ। अब बरु चलचित्रका गीतहरू सुन्दा पो आनन्द लाग्ने खालको चाहिँ गुनासो मसँग पनि केही श्रोताले गर्नुहुन्छ कि।
भनेपछि लोक संगीतमा प्रशस्तै यो सङ्ख्यामा वृद्धिसँगै विकृति र विसङ्गति पनि पसेछ।
हो, त्यो देखिएको पनि छ।
त्यो कपरछान गर्नुपर्ने, अब फिल्टर गर्नुपर्ने आजको आवश्यकता यहाँको कुराले, आशयले त्यता दियो। हामी आजको सुसेलीको यो बसाइको अन्तिममा आइसकेका छौँ। अबको कमलजीको अगाडि आउने योजनाहरू केही त्यस्ता छन्?
मेरा सिर्जनाहरू छन्, अब 5-7 वटै सिर्जनाहरू छन्। अब त्यो बिस्तारै रेकर्ड गर्ने क्रममै हो म, है। अब पहिला कुन आउला त्यो चाहिँ मैले अहिले ट्याक्कै भन्न सक्दिनँ, हैन? अब कुन गीत पहिला आउला भनेर, किन भन्दा अब रेकर्डिङ कुन स्टुडियोमा रेकर्ड हुन्छ, कुन गायक गायिकाले गाउनुहुन्छ, अब कसले छिटो गर्नुहुन्छ, अनि त्यो फेरि बिचमा भिडियो गर्नु पर्यो, अडियो रेकर्ड भएपछि पनि। त्यो भएर यो गीत नै अगाडि आउला भन्न सक्दिनँ, तर आउन चाहिँ आउँछन्, बिस्तारै आउँछन्, आउन चाहिँ आउँछन्।
किनभने 12 महिना, छवटै ऋतु, महिनाका 30 दिन, हप्ताका सातै दिन, सबै समय गीतमा छ कमलजीको। त्यसो भएर आउन चाहिँ आउँछन्, तर ढिलो छिटो अब कहाँबाट कुन भन्ने कुरा चाहिँ भन्न नसकिए पनि अपेक्षा गरौँ यहाँका सिर्जनाहरू, यहाँका प्रस्तुतिहरू अझै नयाँ रेकर्ड भएर लेखेर आउन् र ती सुसेलीले पाउन सकोस्। यहाँको यो लोकसङ्गीत यात्राको अझ सफलताको शुभकामना।
धन्यवाद, मलाई बोलाउनु भयो, यसरी निमन्त्रणा गर्नुभयो, यसको लागि हजुरलाई धन्यवाद र यो समग्र टिमलाई धन्यवाद दिन चाहन्छु।
यस्तो हामीले धन्यवाद खाने र यहाँको आगमन हुने अवसर फेरि जुटोस्। अझै आज छुटेका बाँकी विषयमा अर्को भेटमा कुरा गर्ने अवसर होस्।